गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति तपाईको आजको राशिफल स्वर्णिम प्रभातको यो सुमधुर बसाइमा प्रजिताको तर्फबाट हार्दिक अभिवादन यहाँहरू समक्ष म समर्पण गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। नेपालका विभिन्न ठाउँहरूबाट हामी हरेक चाहिँ कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र आजको शुभ बिहानी, शुभ पल, शुभ घडी यहाँको लागि शुभ रहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै तपाईको राशिफलको संकेत र सम्भावनाका साथमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आइसकेको छु। निर्वाचन अपडेट नेटभरि छ, फेसबुकभरि छ, त्यही भएर हाम्रो कार्यक्रमलाई मैले राजनीति मुक्त बनाउन चाहे है। टीकारामजी माफ गर्नुहोला। निर्वाचन भन्दा पनि हामी मानिस है स्वयंप्रति भन्दा बढी अरूप्रति सजग रहन्छौँ। म तपाईँको आफ्नो चाहिँ सोच्ने तरिका, तपाईँको जिउने तरिकामा अलिकति परिवर्तन आओस्, मेरो चाहना यो रहेको छ। हामी स्वयंप्रति भन्दा बढी अरूप्रति सजग रहने गर्छौँ। जति सजगता हामी चाहिँ अरूतिर राख्दछौँ त्यति यदि आफूतिर राख्ने हो, स्वयंप्रति राख्ने हो, आफ्नो मनप्रति राख्ने हो, आफ्नो विचारप्रति राख्ने, आफ्नो भावनाप्रति, स्वभावप्रति, कार्यप्रति राख्ने हो भने हाम्रो सर्वथा कल्याण हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले जगत कल्याणका लागि सुधारक बन्नुभन्दा पहिले साधक बन्नुपर्छ। म तपाईँलाई पहिलादेखि भन्दै आएको छु, सुरुमा साधक बन्नुहोस्, त्यसपछि स्वयं तपाईँ सुधारक बन्नुहुनेछ। जसरी छाया वृक्षको परिणाम हो, अर्थात् वृक्ष भई छाया रहन्छ, त्यसै गरी नै साधक बन्यौ भने सुधार त स्वत नै घटित हुने गर्छ। हो कि होइन भन्नुहोस् त? आफू तृप्त रहनुहोस् अनि मात्रै अरूलाई तृप्त गर्न सकिन्छ जस्तो लाग्छ मलाई। सङ्गत हुन्छ, साथीहरूलाई हामीले सबैभन्दा माथि राख्नुपर्छ जस्तो लाग्छ मलाई। मनिष, नितेश, कृष्ण, विवेक, यहाँहरू सम्पूर्णलाई धन्यवाद है। मलाई पनि खुसी लाग्छ यहाँहरू समक्ष चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्न पाउँदा। दुईजना साथी रहेछन्, यहाँले सुन्नु पनि भएको होला, राम र श्याम नाम गरेका दुईजना साथी रहेछन्। परदेश गएछन्, बडो धन कमाएर फर्केर आएछन्। राम बडो बेइमान रहेछ, श्याम बडो सोझो रहेछ। धन लिएर आए, घरमा धन राख्न मिलेन, डराए। त्यसपछि एउटा निमको बोट मुनि लगेर धनलाई गाडेर राख्ने भएछन्, चाहिएको दिन निकाल्ने भएछन्। श्याम सोझो, राम खराब। रामले राति नै गएर धन सबै खोतलेर लिएर गएछ अनि भोलिपल्ट श्यामलाई गएर ए हिँड, भोलि धन निकाल्न जाउँ। धन निकाल्न गए, छैन। चोरो रामले, तर लगाए श्यामलाई, तैँले सबै धन लगिस्, मलाई यस्तो गरिस्। श्याम बडो रोयो। अनि त्यसपछि गएर गाउँमा मुखियाकामा गएछन्। मुखियाले के भनेछन् भने अब भोलि निमको बोटलाई सोधौँला, उसैले सत्य तथ्य बताइदिन्छ। भोलिपल्ट सबै भेला भए, निमको बोटलाई सोध्न गए। सोध्न गएपछि ल भन् निम देवता, भन्नुहोस् कसले लगो यो धन। त्यसपछि निमको बोट बोलेछ, श्यामले लगो। लग्न त रामले लगेको थियो, निमको बोटले भन्यो श्यामले लगो। श्याम रुन थालो, कराउन थालो, मलाई अन्याय भयो, यो हुन सक्दैन। उसले रिसको झोकमा अनि बडो समझदारीपूर्ण तरिकाले मलाई धोका भयो, यहाँ केही छल छ भनेर निमको बोटलाई आगो लगाइदियो। आगो लगाउँदा भित्रबाट बचाऊ बचाउको आवाज आयो। यसो खोलेर हेरेको श्यामले लगेर बाउलाई राखेको रहेछ। हो, यस्तो हुन्छ परिणाम, गलत व्यक्तिको परिणाम, गलत कुराको परिणाम। अलिअलि मोटा है राजेशजी, घर एक महिना बसेर दह्रो धेरै बिरामीको स्याहार चाकर पुगे जस्तो छ। त्यसपछि श्यामले एउटा जुक्ति लगायो। गलत परिस्थिति, कठिन परिस्थिति सबैलाई आउँछ। श्याम चुप्प लागेर निमको बोटको कुरा सुनेर गएको भए उही चोर हुन्थ्यो। तर उसले जुन रुखमा आगो लगाउने हिम्मत राख्यो नि, त्यो हिम्मत तपाईँमा हुनुपर्छ। दुःखको बेला पनि, गलत कुराको बेला पनि, तपाईँलाई पीडा भएको बेला पनि एउटा आफू गलत छैन भने नि त्यसलाई सामना गर्ने क्षमता राख्नुहोस्। तृप्त रहनुहोस् आफू। तपाईँ तृप्त हुनुभयो भने अरूलाई तृप्त बनाउन सक्नुहुन्छ। सुतेको मनुष्यले अरूलाई कसरी जगाउँछ? भोको मान्छेले अरूको भोको पेट कसरी मेटाउन सक्छ? विश्व कल्याणको लागि सर्वप्रथम आत्मा कल्याणको आवश्यक पर्छ। आत्मा सन्तुष्टि राख्नुहोस्। आत्माको लागि सही छ आत्मा भने त्यसको लागि तपाईँले चाहिँ डटेर लाग्नुहोस्। यहाँलाई मेरो आग्रह रहेको छ। हामी राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 1 गते सोमबार, सम्मत सन् 2017 मे महिनाको 15 तारिक, नेपाल सम्बत 1937 रहेको छ। साधारण सत्सवर, उत्तरायण वसन्त ऋतु, श्री साके 1938 ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ। आज चतुर्थी। आजको दिन, आजको घडी, आजको पलामा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ? अब लाग्दैछौँ तपाईकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईको राशिफलतर्फ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ र म यसलाई वाचन गर्दैछु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि धर्म, संस्कृति तथा रीतिरिवाजमा अलि बढी चासो बढ्नेछ आजको दिन। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। प्रगतिशील तथा तारिफयोग्य काम गरी घर परिवारमा सबैको मन जित्न सकिनेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ। आज प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा आज वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग तथा आत्मीय मित्रहरूबाट यहाँलाई सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 1 र 9, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लाग्दैछौँ दोस्रो राशितर्फ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। नीति नियम तथा कानून नमान्दा फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। त्यस्तै गरेर आज वाद विवाद तथा विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग लिए नतिजा अरूकै हातमा जानेछ। व्यापार व्यवसायमा बढी नै समय लगानी गर्नुपर्नेछ भने आम्दानीका स्रोतहरू साँगुरा हुनेछन्। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। प्रेम गर्ने जोडीहरूका लागि समयसँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन् आजको दिन। त्यस्तै विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ आजको दिन। पारिवारिक तथा व्यावसायिक यात्राका क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि यदि तपाईँको रहेको छ भने आज मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँको प्रशंसा गर्दै हिँड्नेछन्। आज माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। आज पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। त्यस्तै गरेर आज मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बन्नेछ। आज आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन् भने मनज्ञ धन संग्रह गर्न सकिनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मोटी देखियो भनेर धेरैले भन्दै हुनुहुन्छ। आज मैले कपाल बाँधेर पनि त्यस्तो देखेको होला र डाइट गर्नु पर्ला है। सिंह राशि रहेको छ अर्को। सिंह राशि बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका प्रकारहरू आफै ढल्नेछन्। आज शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने आज सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। अध्ययनको सफलताले यात्राको अवसर जुड्ने योग रहेको छ भने प्रतिस्पर्धामा तपाईले अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईको कार्यशैलीको सबैले समर्थन गर्नेछन्।
शुभ अङ्क 5 र 6, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि आज काममा सहयोग गर्नेहरूभन्दा अल्मल्याउनेहरू बढी हाबी हुने हुनाले महत्त्वपूर्ण कामहरू थाती रहन सक्छ। आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके चाहेको गन्तव्यमा पुग्न सहज हुनेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबारहरू बिग्रन सक्छन्, ध्यान दिनुहोला। आज समाजसेवा तथा जनताको काम गरी भविष्यमा आफ्नो स्थान सुरक्षित गर्न सकिनेछ। त्यस्तै गरेर आज कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने अन्य व्यवसायमा नाफा कमाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा रहेको छ पूर्व। आज शुभ रङ निलो रहेको छ भने कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ तुला राशितर्फ। साह्रै गर्मी छ झापामा, मैले 3 दिनदेखि भनिरहेको छु है। तुला राशि दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। विद्यामा आज सफलता प्राप्त हुनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दै अगाडि बढ्न सहज हुनेछ यहाँलाई। त्यस्तै गरेर आज लेखन कलाको विकास हुनेछ भने सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्नो भनाइहरू जनमानसमा लैजान सकिनेछ। आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ भने मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा हुनेछ। शुभ अङ्क 4 र 7, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि आज विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ यहाँले। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। आजको दिन पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। शुभ अङ्क 4 र 8, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ धनुराशि। धनुराशि व्यापार व्यवसाय फस्टाएर जानेछ भने राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ यहाँको। त्यस्तै पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई आज मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। आज भौतिक सुख सुविधा एवं संस्कार मिल्ने समय रहेको छ भने राम्रा पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ यहाँले। समाजमा इज्जतिलो काम गर्ने अवसर आउनेछ भने नाम तथा दाम दुवै कमाउन सकिनेछ। आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ यहाँलाई। शुभ अङ्क 6 र 9, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि विदेशबाट आयात हुने सामानको व्यापार व्यवसायबाट यहाँलाई प्रशस्त नाफा कमाउन सकिनेछ भने वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा नतिजा अरूकै पक्षमा जान सक्छ। आज प्रेम प्रसङ्गमा सामान्य खटपट हुने तथा पति पत्नी बीच अविश्वासको वातावरण सिर्जना हुनेछ। मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, सजग रहनुहोला। सुधारात्मक कार्यमा खर्च बढ्नेछ भने अनावश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ, सजग रहनुहोला। 1 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोला। निकै हराउनु भयो, कहाँ जानुभयो भन्दै लेख्दै हुनुहुन्छ। म बिरामी थिएँ, अपरेसन पछि आएको छु र अलिअलि मोटाएको पनि छु र साथमा चाहिँ अलिअलि सुन्निएको पनि छु। यहाँलाई म जानकारी गराउन चाहन्छु। औषधिहरू खाइरहनु परिरहेको छ है, त्यो भएर पनि हुनसक्छ। डाइटिङ गर्नु भन्दै हुनुहुन्छ, डाइटिङ अब एक महिनापछि ल, अलिक सन्चो भएर। वेकअप जी, अब फिटनेस सेन्टर जानलाई अलिक सक्दिनँ अहिले है, अब एक महिनापछि 2 महिनापछि चाहिँ जान सक्छु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। जस्तो कमेन्ट गर्नुहोस् म एक्सेप्ट गर्छु, राम्रो लेख्नुहोस् नराम्रो लेख्नुहोस्।
औषधि खाँदैछु, त्यसको प्रभाव पनि हुन सक्छ र 1-2 महिनापछि ठिक छ। हेर्नुहोस् है त, म कति धेरै स्लिम भएर आउँदो रहेछ। कहाँ पुगेको थियौँ हामी? मकर राशि है। मकर राशि सकेको छ, अब पालो कुम्भ राशिको। कुम्भ राशि प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट आम्दानी बढाउन सकिनेछ। मकर त मैले बिर्सिनँ नि है, होइन कुम्भ राशि नै हो। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट आम्दानी बढाउन सकिनेछ। कृषि, पशुपालन, खनिज पदार्थ जस्ता उद्योगमा लगानी गर्दा बढ्ने जस्तो नाफा कमाउन सकिनेछ। त्यस्तै गरेर आज सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। हजुरको आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। हजुरलाई सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुने योग रहेको छ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समयसँगै बसेर कुराकानी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ यहाँको। शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि राजनीतिक कर्मी तथा समाजसेवीहरूले जनताको काम गरेर प्रसिद्धि कमाउने समय रहेको छ भने अरूलाई प्रभावमा पारेर आफ्नो काम फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। सम्मानित काम गरेर समाजमा नाम दाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। तपाईको कामबाट विशिष्ट व्यक्तिहरू प्रफुल्लित हुनेछन्। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाई अग्रपंक्तिमा आउनुहुनेछ। पारिवारिक माहौल तथा साङ्गीतिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफल सकियो, अब जाने बेला भयो है। राशिफलको संकेत र सम्भावना यस्तै हो। आउँछ जान्छ, राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ कार्य गर्न नछोडौँ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोस्। लभ you to यहाँहरू सम्पूर्णलाई। सीताजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। शान्त, सम्राज, सीता, सुनवार, विजय, फाल्गुन धेरै म्यासेज लेखिरहनु भएको छ। छेत्री, श्यामले धन्यवाद यहाँहरूलाई। मैले अघि नै भने हामी आफूप्रति भन्दा अरूप्रति सजग रहन्छौँ। यस्तो काम आजदेखि छोड्नुहोस्, आफूप्रति सजग रहनुहोस्, आफ्नो मन, विचार, भावना, स्वभाव, कार्यप्रति जागरुक हुनुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। देशको कुरा गर्नु मन लागिहाल्छ अलिअलि जाँदा जाँदै है। देशको सत्ता भ्रष्ट, बेइमान, अपराधी, कायर, कमजोर, शक्तिहीन र मूर्ख मानिसहरूको हातमा दिनु देशको अपमान हो। निर्वाचन चलिरहेको छ, मतदान सही व्यक्तिलाई गरौँ। काहीँ काहीँ मतदान हिजो रोकिएको पनि छ है। त्यसकारण आजदेखि 100% मतदानको संकल्प लिनुहोस्। भ्रष्ट, बेइमान र अपराधी मानिसहरूलाई सत्ताको शीर्षमा पुग्नबाट रोक्नुहोस्। तपाईँको हातमा छ आज 20 वर्षपछि तपाईँको हातमा आएको छ सही व्यक्ति छनौट गर्ने समय। त्यसैले भ्रष्ट, बेइमान र अपराधी मानिसलाई सत्ताको शीर्षमा पुग्नबाट जोगाउनुहोस्। तपाईँ बेइमानी, अपराधी, कायर, शक्तिहीन र मूर्ख मानिसको हातमा देश नसुम्पनुहोस्। यहाँहरूलाई मेरो आग्रह रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हृदयबाट नै आभार। जसले जे जे भनेर कमेन्ट गर्नुभयो यहाँहरू सम्पूर्णलाई मेरो मनबाट नै आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि राशिफलको संकेत र सम्भावना यति नै। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। म कमेन्ट हेर्छु है दिनभरि आएको। र मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला। र विस्तृत जानकारीको लागि osnepal.com login गर्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। हाम्रो वेबसाइटहरू भिजिट गर्न सक्नुहुन्छ। आजको लागि तपाईँको प्रजितालाई आज्ञा दिनुहोस्। फेरि पनि भोलिको शुभ बिहानी अलिक स्लिम भएर आउनेछु है त। म बिदा चाहन्छु, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।